नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु क्रिकेट मैदानको अपडेट दिने क्रममा उपस्थित भएका छौं। टियु क्रिकेट मैदानमा अहिले फ्लडलाइटको काम, प्याराफिटको काम कसरी अगाडि बढिरहेको छ सम्पूर्ण अपडेट आज पनि गराउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्नुहोला। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अहिले फ्लडलाइट जडान कार्य धमाधम भइरहेको छ। मैदानको वरिपरि 6वटा फ्लडलाइट जडान कार्यको पहिलो चरणको कार्य फ्लडलाइटको पोल जडान कार्य अहिले तीव्र रूपमा भइरहेको हो। जस अन्तर्गत 4वटा पोलहरू जडान गरिसकिएको छ भने अब 2वटा पोलहरू जडान गर्न मात्र बाँकी रहेको छ। 1 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बरका फ्लडलाइट पोलहरू जडान गरेर सकिएको छ भने 2 नम्बर र 3 नम्बरका फ्लडलाइटहरू जडान गर्न बाँकी रहेको छ र यो दुईवटा पोल पनि अब 1-2 दिनमा जडान गरिसक्ने गरी कामहरू अगाडि बढिरहेको छ। त्यस पश्चात पोलको इन्स्टलेसन गरेपछि अब यो फ्लडलाइटको बत्ती बाल्ने काम चाहिँ दशैंपछि सुरु गरिने जनाइएको छ। दशैंपछि सुरु गरिने र तिहारभन्दा अगाडि नै फ्लडलाइट चाहिँ इन्स्टल गरेर लाइट बाल्ने योजना रहेको चाहिँ निर्माण कम्पनीले बताएको छ। एउटा खुसीको खबर पनि हो। एनपिएल मङ्सिर को महिनाबाट सुरु हुँदैछ र त्योभन्दा अगाडि नै फ्लडलाइट इन्स्टलेसन गरेर फ्लडलाइट टेस्टिङ गर्ने, बत्ती बाल्ने कामहरू सुरु गरिने तयारी भइरहेको छ। र अहिले फ्लडलाइटको लागि जडानको लागि काम भने ललितपुरको विशान ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको थियो र कम्पनीले 42,19,91,653 रुपियाँमा ठेक्का पाएर काम अगाडि बढाइरहेको छ। यस्तै मैदानको कामको कुरा गर्नुपर्दा चोबार एन्डतर्फ प्याराफिट निर्माणको काम भने अन्तिम चरणमा पुगिसकेको छ। चोबार एन्डतर्फको क्यामेरा बक्सको दायाँ र बायाँ भागमा निर्माण भएको प्याराफिटमा अहिले सिट हाल्ने काम भइरहेको छ र 10,000 क्षमताको सिट को क्षमता रहेको छ र त्यसमा अहिले चाहिँ केही सिटका थानहरू कम भएको र त्यहाँ लाग्ने नटहरू पनि कमी भएको कारणले दुईवटा ब्लकमा चाहिँ सिट इन्स्टलेसनको काम रोकिएको छ। अरू बाँकी ब्लकहरूमा सिट इन्स्टलेसनको कार्यहरू सकिसकेको छ। अझै केही दिन चाहिँ डिले हुन सक्छ यो सिट जडानको कामहरू, किनकि सामानहरू आइपुगेको छैन, आउने क्रममा नै रहेको छ भनेर निर्माण कम्पनीले बताइरहेको छ। त्यसै कारणले अहिले चाहिँ ए ब्लकमा पुरै खाली छ भने बी ब्लकमा केही कुर्सीहरू राखिएको छ र त्यसपछि कुर्सी आएपछि त्यसमा पनि अनि काम सुरु गरिनेछ भने 23,000 स्क्वायर फिटको भागमा पनि केही निलो कुर्सीहरू जडान गर्न बाँकी रहेको छ र त्यसमा पनि कुर्सीहरू आएपछि त्यहाँको काम पनि अगाडि बढाइनेछ र त्यहाँको काम लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। लगभग 98% काम सिट जडानको 23,000 स्क्वायर फिटको भिआइपी ब्लकमा पनि भइसकेको छ र अरू प्लास्टरका कामहरू सकिएको छ भने त्यहाँ फिनिसिङको कामहरू भइरहेको छ। अब रङ रोगनका कार्यहरू पनि अगाडि बढ्दैछ। एनपिएलको लागि धमाधम रूपमा तयारी पनि गर्नुपर्नेछ, त्यही अनुसार नै कामलाई छिटो रफ्तार दिनुपर्ने आवश्यकता छ र त्यही अनुसार नै कामहरू अहिले अगाडि बढिरहेको छ। त्रिवी क्रिकेट मैदानमा काम सुरुमा वैशाख 24 र त्यसपछि असार मसान्तसम्म सकिने योजना बनाइएको थियो, तर विविध कारणवश त्यो समयसम्म पनि काम नसकिएपछि म्याद थप्दै जाँदाखेरि असार मसान्तसम्म म्याद थपिएको थियो। त्यो समयमा पनि काम नसकिएपछि अहिले निर्माण कम्पनीले हर्जना तिर्दै कामहरू चाहिँ अगाडि बढाइरहेको छ। तर अब सबै काम सक्न तिहार अघिसम्म लाग्ने पनि भनेर बताइएको छ। अब वरिपरि भएका जुन रुखहरू, अलिकति धरापका रुखहरू छन्, तिनीहरूलाई पनि छाँट्ने काट्ने कामहरू पनि भएको छ भने त्रिवी क्रिकेट मैदानको वरिपरि जम्मै तारबार लगाउने कामहरू पनि मजबुत तरिकाले अगाडि बढेको छ। त्यसै गरी यो प्यानल बक्सहरूको कामहरू पनि लगभग सकिएको छ। 24वटा प्यानल बक्समा 24वटा नै बनाएर सकिएको छ भने जेनेरेटर हाउसको पनि ट्रस्ट हाल्ने कामहरू तीव्र रूपमा अगाडि बढिरहेको तपाईहरुलाई जानकारी दिन चाहन्छौँ। कस्तो लाग्यो तपाईहरुलाई आजको अपडेट? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला।